दुर्गा प्रसाईका समर्थक र प्रहरी बीच घम्साघम्सी, धर्मगुरु श्रीनिवास सहित 10 जना पक्राउ। विवादपछि इकम कलेजले हटायो श्री 5 महाराज धीराज ज्ञानेन्द्र लेखिएको शिलालेख। शिलालेख फेर्ने तयारी। सरकारले संसद र समिति सञ्चालकको बजेट नियन्त्रण गरेको सभामुख देवराज घिमिरेको दावी। पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरेको संचार मन्त्री रेखा शर्माको भनाई। पछाडि फर्केको इतिहास छैन भन्दै गणतन्त्र विरुद्ध प्रहार गर्नेहरूलाई प्रधानमन्त्री प्रचण्डको भनाई। घरबार नभएका पनि उम्मेद्वार बन्न पाउँछन्, खर्च पार्टीले बेहोर्ने गगन थापाको भनाई। कमला माईलाई साक्षी राखेर रविले भने मधेसलाई हृदयभित्र राखेर काम गर्नेछु। मौनता तोड्दै देउवाले भने हामी अत्तालिएका छैनौं, प्रचण्ड सरकार विघटन गरौं, अन्तरिम सरकार बनाएर जाउँ भन्दै प्रभु शाहको प्रस्ताव। गौर हत्याकाण्डका हत्यारालाई अब पक्राउ गरेर राज्यलाई बुझाउने प्रभु शाहको घोषणा। सरकारले नै अराजकतालाई प्रश्रय दिइरहेको छ, योगेशमाथि भएको आक्रमणको प्रयासप्रति एमालेको भर्त्सना। सिल नतोडिएको मिनरल वाटरमा किरा, महानगरले तिरायो 1 लाख जरिवाना। अस्थायी आवासको रकम अब पीडितकै हातमा दिइने। जाजरकोटमा भूकम्प पीडित सुत्केरीको ज्यान गयो। धौलागिरी अस्पतालमा पहिलो पटक HIV संक्रमितले दिइन् शिशुलाई जन्म। र अन्त्यमा जंगली जनावरको आक्रमणमा परी मारिएका एक व्यक्तिको शव फेला। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 12 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। अब समाचार सुरु गरौं। गौशालामा दुर्गा प्रसाईका समर्थक र प्रहरी बीच घम्साघम्सी, धर्मगुरु श्रीनिवास सहित 10 जना पक्राउ परेको प्रसंगबाट। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। हिजो सोमबार प्रसाईका समर्थकहरूले गौशालामा विरोध प्रदर्शन गरेका थिए। हिजोको विरोध प्रदर्शनमा साधु सन्तहरू, लघुवित्त पीडित लगायतको सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागी भएका धर्मगुरु श्रीनिवासले आक्रामक अभिव्यक्ति दिएको भीडलाई उत्तेजित बनाएका थिए। प्रहरीले धर्मगुरु श्रीनिवास सहित 10 जनालाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। परिस्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि दुर्गा प्रसाईलाई उनका समर्थकहरूले त्यहाँबाट भगाएका थिए। प्रसाईले हिजो बेलुका आफ्नै निवासबाट पत्रकार सम्मेलन गर्नुभएको छ। झापाको बिर्तामोड 1 स्थित इकम कलेजमा पूर्व राजा ज्ञानेन्द्र शाहले अनावरण गरेको पृथ्वीनारायण शाहको शालिगसँगैको शिलालेख फेरिने भएको छ। शिलालेख ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज भनेर उल्लेख गरिएपछि विवादित बनेको थियो। सोही क्रममा शाहले कलेजको पनि उद्घाटन गर्नुभएको थियो। विवाद बढेपछि श्री 5 लेखिएको शिलालेख हटाएर अर्को बनाउन अर्डर गरिएको कलेजका संस्थापक एवं CEO Alok कार्कीले जानकारी दिनुभएको छ। नेपाल सरकारको नीति नियम बमोजिम दर्ता भई सञ्चालनमा रहेको इकमले राजतन्त्रको अन्त्य भएको 15 वर्षपछि शिलालेखमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह लेखेको भन्दै विरोध बढेको थियो। सभामुख देवराज घिमिरेले संसद र समितिका काम कारबाही अतिरिक्त समय सञ्चालन गर्नका लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको दावी गर्नुभएको छ। संसदीय समितिका सभापतिहरू समितिको काम कारबाहीलाई अघि बढाउने बारेमा सिंहदरबारमा आयोजित छलफलका क्रममा सभामुखले उक्त धारणा राख्नु भएको छ। नियमित बाहेकको समयमा संसदीय समितिको बैठकमा राख्दा कर्मचारीलाई अतिरिक्त सुविधा नदिएको गुनासो आइरहेको सभामुख घिमिरेको भनाइ रहेको छ। सभामुख घिमिरेले संसदीय समितिहरूमा विषयवस्तु दोहोरिने र कार्यक्षेत्र प्रष्ट नहुने समस्या रहेको भन्दै आवश्यक समिति सभापतिहरूले समन्वय गर्नुपर्ने बताउनु भएको छ। उहाँले कार्यक्षेत्र र विषयवस्तुमा समस्या भए छलफल गरी समाधान गर्नुपर्नेमा सोच्न समिति सभापतिहरूलाई निर्देशन दिनुभएको छ। संचार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्ने कानून बनाइसकेको बताउनु भएको छ। माओवादी केन्द्रले सुरु गरेको पार्टीको वेबसाइट उद्घाटन कार्यक्रममा उहाँले पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरिएको बताउनु भएको छ। मन्त्री शर्माले भन्नुभयो, सूचना र प्रविधिको हामीले अहिले जुन ढंगले सकारात्मक पक्षहरूको चर्चा गरिरहेका छौं, यहाँ केही नकारात्मक पक्षहरू पनि छन्। नेपाली समाज हाम्रो सामाजिक सद्भाव र पारिवारिक संरचनालाई कस्तो खालको असर परिरहेको छ भन्ने चुनौती पनि हाम्रो सामु छ। भर्खरै मात्रै मन्त्री परिषदको बैठकबाट सामाजिक सञ्जाल जसले हाम्रो पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्याको रूपमा पैदा भएको थियो, टिकटकको माध्यमबाट हामीले त्यसलाई रोक्ने निर्णय गरेका छौं। अरू सामाजिक सञ्जाल पनि नियमन गर्न कानून बनाइसकेको उहाँले बताउनु भएको छ। सरकारले मात्रै नभएर पार्टीले पनि सूचना र प्रविधिको क्षेत्रलाई सही ढंगले प्रयोगमा अघि बढाइएको उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही तत्त्वहरूले लोकतन्त्र र गणतन्त्र विरुद्ध प्रहार गर्ने कोसिस गरिरहेको बताउनु भएको छ। सामाजिक सुरक्षा कोष दिवसको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले इतिहास कहिल्यै पनि नफर्केको स्पष्ट पार्नु भएको छ। कतिपय व्यक्तिहरूले लोकतन्त्र र गणतन्त्र विरुद्ध प्रहार गरिरहेका छन्। जनताले ल्याएको व्यवस्था विरुद्ध प्रहार गर्ने प्रयास भइरहेको छ, तर इतिहास सधैँ अग्रगमनतिरै जान्छ, पछाडि फर्केको इतिहास छैन उहाँले भन्नुभएको छ। उहाँले लघुवित्त, सहकारी बैंक लगायत क्षेत्रका समस्या समाधान गर्न निर्देशन दिनुभएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबास बारे पनि महत्वपूर्ण नीति बनेको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचनमा उम्मेद्वार बनाउने परिपाटी बदल्नु पर्ने बताउनु भएको छ। नवलपुर जिल्ला सम्मेलनमा उहाँले उम्मेद्वार जुन तहको निर्वाचन हो सोही क्षेत्रका सदस्यले छान्न पाउनु पर्ने बताउनु भएको छ। माथिका नेताहरूले वडा सदस्यको निकट दिने अवस्थाको अन्त्य गर्नुपर्ने उहाँको भनाइ रहेको छ। थापाले चुनावमा उम्मेद्वारको खर्च पार्टीले बेहोर्नु पर्ने बताउनु भएको छ। घरबार नभएकाले पनि चुनावमा लड्ने अवस्था निर्माण गरिने उहाँको भनाइ रहेको छ। निर्वाचन भनेपछि दुई हात पछि सर्ने अवस्था आएको थापाले बताउनु भएको छ। त्यसबारे अबको महासमितिमा छलफल गर्ने र 2082 को महाअधिवेशनबाट पार्टी बदल्ने उहाँको भनाइ रहेको छ। पार्टीको नेताले अब अभिभावक बनेर बस्नुपर्ने र पार्टीको भारी थाम्न तयार रहेको उहाँको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसलाई हृदयभित्र राखेर काम गर्ने कसम खानु भएको छ। केही दिनदेखि मधेसका जिल्लाहरूमा सक्रिय लामिछाने हिजो बिहान कमला नदीमा लागेको कार्तिक पूर्णिमा मेलाको आरतीमा सहभागी हुनुभएको थियो। आरती पछि सम्बोधन गर्दै उहाँले पत्रकारिताबाट जति गरे त्यो पर्याप्त नभएपछि राजनीतिमा आएको बताउनु भएको छ। उहाँले बोलेको कुरा सबै गर्ने भन्दै कमला माईको कसम समेत खानु भएको छ। उहाँले आफूले गरेको कामको रिपोर्ट कार्ड बोकेर कुनै दिन मधेस आएर देखाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। पछिल्लो घटनाक्रममा मौन रहनुभएका देउवाले हिजो भक्तपुर विमानस्थलमा पत्रकारहरूसँग मुख खोल्नु भएको छ। उहाँले भन्नुभयो, गणतन्त्रको विरोध गर्नुको अर्थ छैन बदलिने कुरा छैन। गणतन्त्र विरोधी गतिविधिबाट राजनीतिक दलहरू अत्तालिएका हुन् भन्ने प्रश्नमा देउवाको जवाब थियो, को अत्तालियो, हामी अत्तालिएका छैनौं। वर्तमान सत्तारूढ गठबन्धन दलको सत्ता साझेदारीका विषयमा पनि उहाँलाई सोधिएको थियो। प्रधानमन्त्रीको आलोपालोको सहमति बारे उहाँले प्रश्न जवाब दिनु भएन। गठबन्धन दलको सत्ता साझेदार कसरी हुन्छ भन्ने प्रश्नमा उहाँले थाहा पाइहाल्नुहुन्छ नि भन्दै जवाब दिनुभएको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सत्तारूढ गठबन्धन सरकार विघटन गर्नुपर्ने बताउनु भएको छ। मुलुकलाई संकटबाट निकास दिनका लागि वर्तमान सरकार विघटन गरी अन्तरिम सरकार बनाएर अघि बढ्नुपर्ने उहाँको प्रस्ताव रहेको छ। सोमबार काठमाडौँमा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै अध्यक्ष शाहले बिचौलिया र दलालहरूले हिंसाको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नुको विकल्प नरहेको टिप्पणी गर्नुभएको छ। विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्न राष्ट्रपतीय प्रणालीमा जानुपर्ने उहाँले विकल्प दिनुभएको छ। अध्यक्ष शाहले सरकारले मिटर ब्याजीको नाममा भ्रष्टाचार र घुसखोरीलाई बढुवा दिएको उल्लेख गर्दै त्यस विरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। राजनीतिक दलहरूले जनताको अपमान गरेको भन्दै आफ्नो पार्टीले जनमत फिर्ता अभियानलाई अगाडि बढाउने उहाँको जिकिर रहेको छ। यसै गरी प्रभु शाहले गौर हत्याकाण्डका हत्यारालाई आफूहरूले पक्राउ गरेर सरकारलाई बुझाउने घोषणा गर्नुभएको छ। पार्टीको हिजोबाट सुरु भएको स्थायी कमिटी बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारले भ्रष्टाचारी, हत्यारा र लुटेराहरूलाई संरक्षण गरेको, पीड़ितले न्याय पाउन नसकेको अवस्था सुनाउनु भएको छ। यस्तो अवस्थामा अब आफ्नो दलले हत्यारा र दोषीहरूलाई पक्राउ गरेर राज्यलाई बुझाउने तयारी गरेको उहाँको घोषणा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिल्ला कमिटी ताप्लेजुङले मंसिर 10 गते आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रम सकेर फर्किने क्रममा पार्टी केन्द्रीय कमिटिका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईमाथि भएको आक्रमणको प्रयासप्रति भर्त्सना गरेको छ। सोमबार कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले एक विज्ञप्ति जारी गर्दै भट्टराईलाई कथित पहिचानवादीको नाममा फुलिङ नगरपालिका स्थित वीरेन्द्र चोक र ताम्बे डाँडामा लुकीछिपी ढुङ्गामुढा गरी अराजक गतिविधि गर्दै अन्य कार्यकर्तामाथि समेत हातपात गरी अवाछिन्न गतिविधि गरेको र भट्टराई सवार सवारी साधन र पार्टी कार्यकर्ता सवार मोटरसाइकलमा समेत तोडफोड गरी क्षति गरेको घटनाप्रति आपत्ति र भर्त्सना गरेको छ। एमाले कोशीले संवैधानिक व्यवस्था ऐन र कानून प्रक्रियाबाट प्रदेश सभाले कोशी प्रदेश नामाकरण गर्ने निर्णय गरेको समेत अवगत गराएको छ। प्रदेश सभाबाट राखिएको कोशी प्रदेशबारे असहमत समूहले विरोधमा कोशी प्रदेशमा हिंसात्मक गतिविधि सञ्चालन गरिरहेको छ। त्यसको निशाना एमाले नेताहरूमाथि मात्र भइरहँदा सरकारले यस्तो गतिविधि नियन्त्रण गर्न कुनै ध्यान नदिएर अराजकतालाई थप प्रश्रय दिइरहेको एमालेको दावी रहेको छ। किरा परेको पानी बिक्री गर्ने वेबरेज कम्पनीलाई काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराएको छ। सोमबार महानगरपालिकाको बजार अनुगमन समितिले एएनबी वेबरेज इन्डस्ट्रिज प्रणालीलाई पानीमा किरा भेटाएपछि 1 लाख रुपियाँ जरिवाना तिराएको हो भने इन्डस्ट्रिजलाई सुझाव समेत दिएको छ। अनुगमन समितिले पानी कम्पनीलाई आइन्दा पानीको बोतलमा ध्यान दिन सुझाव दिएको हो भने खानेपानी भर्नु अघि अनिवार्य निर्मलीकरण, समय समयमा ल्याब परीक्षण गरी प्रतिवेदन ढुवानीकर्तालाई समेत उपलब्ध गराउन सुझाव दिएको छ। भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनेको कार्यविधिलाई केही संशोधन गरेर सरलीकृत गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनाइएको भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080लाई केही संशोधन गर्न सरल बनाइएको छ। पहिलो लाभग्राहीका लागि अस्थायी आवास निर्माणको रकम बैंक खातामा पठाउनु पर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरेर त्यो रकम हातैमा दिन मिल्ने गरी कार्यविधि संशोधन गरिएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभएको छ। समितिले कार्तिक 26 गते यो कार्यविधि स्वीकृत गरेकोमा भर्खरैको बैठकले संशोधन गरेर सरलीकृत गरेको उहाँले बताउनु भएको छ। समितिको बैठकले भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक भवन तथा संरचना स्थायी रूपमा तयार नहुँदासम्म अस्थायी संरचना तयार गरी पठन पाठन, स्वास्थ्य सेवा, सरसफाई तथा खानेपानी लगायत नागरिकलाई आवश्यक पर्ने सबै सार्वजनिक सेवा सञ्चालन गर्ने गराउने सम्बन्धमा पनि आवश्यक निर्णय गरेको छ। भूकम्पले घर क्षति पुर्याएपछि तिरपाल मुनि बस्दै आएकी जाजरकोट नलगाड नगरपालिका 8 तल्लो सिमीकी 25 वर्षीय शर्मिला चदाराको चिसोबाट मृत्यु भएको छ। तिरपाल मुनि बस्दै आएकी एक महिने सुत्केरी चदारा केही दिनदेखि रुवाखोकी र ज्वरोबाट ग्रसित थिइन्। चिसोले गर्दा बिरामी परेकी उनको समयमा नै उपचार नपाउँदा ज्यान गएको नलगाड 8का वडाध्यक्ष तेजबहादुर सिंहले बताउनु भएको छ। उहाँले भन्नुभयो, घर बाहिर तिरपाल मुनि बस्दै आएकी उनी बिरामी रहिछन्। हामीलाई थाहा भएन, मृत्यु भइसकेपछि मात्रै थाहा पायौं। चिसोले धेरै बालबालिका र सुत्केरी बिरामी परेका छन्। आमाको मृत्युपछि एक महिनाकी छोरीको बिचल्ली भएको छ। गत कार्तिक 17 गते राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा जाजरकोट र रुकुममा गरी 154 जनाको मृत्यु भएको थियो। धौलागिरी अस्पतालमा पहिलो पटक एचआईभी संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएकी छन्। आइतबार 24 वर्षीय महिलाले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको धौलागिरी अस्पतालले जनाएको छ। शिशुको तौल 3525 ग्राम रहेको अस्पतालको भनाइ रहेको छ। शिशुका आमा बुबा दुवै एचआईभी संक्रमित भई एआरटी औषधि सेवन गरिरहेका छन्। यसअघि बागलुङका एचआईभी संक्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल अथवा टेकु अस्पताल पठाउने गरिएको थियो। एआरटी सेन्टरका प्रमुख प्रदीप आचार्यले अस्पतालमा एचआईभी संक्रमितको उपचार र परामर्श दिँदै आइरहेको बताउनु भएको छ। स्वास्थ्य परीक्षणका क्रममा गर्भमा रहेको शिशुको धड्कन बढी भएपछि शल्यक्रिया गरिएको धौलागिरी अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विजय झाले जानकारी दिनुभएको छ। शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र एचआईभी संक्रमित नहोस् भनेर तुरन्त औषधि समेत चलाउन थालिएको ओझाको भनाई रहेको छ। मकवानपुरमा जंगली जनावरको आक्रमणमा परेर मृत्यु भएका एक व्यक्तिको शव फेला परेको छ। आइतबार मनहरी गाउँपालिका 6 राप्ती र लोथार खोलाको मध्यवर्ती दोबान क्षेत्रमा एक पुरुषको शव फेला परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त स्थानमा गत मंसिर 8 गते शुक्रबार बिहान चितवन राष्ट्रिय निकुञ्जबाट आएको बाघको आक्रमणबाट चितवनको राप्ती नगरपालिका बस्ने 43 वर्षीय हरि पौडेलको मृत्यु भएको थियो। उक्त बाघ नियन्त्रणमा लिन निकुञ्जको टोली 4वटा हात्ती सहित मध्यवर्ती क्षेत्रमा प्रवेश गरेको थियो। सो क्रममा पहिचान नखुलेको एक पुरुषको शव कम्मरभन्दा तलको भाग मात्रै रहेको र कम्मरभन्दा माथिको भाग हड्डी मात्र रहेको अवस्थामा फेला पारेको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनु भएको छ। ती पुरुषको शव हाल हेटौँडा अस्पतालमा ल्याइएको र घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।